80 वर्ष लागेँ म। 80 वर्षको उमेरमा अलिकति मेरो नातिनीको केही खान पाए हुन्थ्यो जस्तो लाग्छ। आज छ कि भोलि जस्तो छौँ नै।
नि हाम्रो आमा खोइ माया गरौँ। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। हजुरहरू कस्तो हुनुहुन्छ? म एकदम ठिक छु। आशा छ हजुरहरू पनि सन्चै हुन्छ होला। आज चाहिँ म स्पेसल प्र्याङ्क भिडियो बनाउनु गइरहेको छु। प्र्याङ्क, आमालाई प्र्याङ्क गर्नु गइरहेको छु। अब के हुन्छ कसो हुन्छ के भन्ने मलाई आइडिया छैन। अलिअलि आइडिया चाहिँ मनमा लिएको छु, अब के भन्छु भनेर। तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। आमा आउँदै हुनुहुन्छ, मैले आमालाई बोलाएर आएको थिएँ भिडियो बनाउने भनेर, एउटा कुरा भन्छु भनेर आउनु।
त्यही भएर बोला धनियाँ ठिकठाक बनायो, भात नखायो, बजियाको चुल्हा आउँदैन मलाई त
आमा आउनु यहाँ, एउटा कुरा भन्छु सिरियस तपाईँलाई। अहिले मैले कसैलाई भनेको छुइनँ, तपाईँलाई मात्रै भन्न आँटेको।
के यहाँ बनाउनु के
होइन हौ, म बनाउने होइन, म साँच्चैको भन्छु। यहाँ बस्नु, एउटा कुरा भन्छु।
ल भन्नु त।
कपाल कपाल
यसै होस्, हुन्छ राम्रो
हो
नुहाएको छु
भर्खर नुहाएको। एउटा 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 भात एकछिन खान्छु क्या।
भात। के भन्छ?
एउटा भिडियो बनाउनु पर्ने होइन, अनि त्यो भिडियो चाहिँ हामीले चाहिँ सुरुमा होइन गरिब देखाएर बनाउनु पर्ने होइन। अनि तपाईँ र म हामी गरिब छौँ होइन, हाम्रो केही पनि छैन भनेर बनाउनु पर्ने होइन। अनि त्यो बनाएर यदि राम्रो भयो भने मलाई चाहिँ बाहिर लान्छ अरे क्या एउटा कम्पनीले।
हो र
अनि त्यही भएर मैले तपाईँलाई अस्तिदेखि भन्छु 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 भन्दै सोचेको थिएँ क्या।
तँलाई लाने रे।
लाने अरे। तर हामीले चाहिँ के भन्नु पऱ्यो भने गरिब छौँ होइन, अनि त्यस पछाडि अनि मेरो नातिनीले चाहिँ अब बिहानै उठेर होइन यस्तो यस्तो काम गर्छ, 4 बजे नै उठ्छ, घर जर बनाउँछ होइन, हो त्यस्तो भन्नुपर्ने क्या। ल ल भन्नु ल, त्यो सबै भन्नु न सबै गर्छु।
ए ल केही छैन हाम्रो भन्नु।
हाम्रो केही छैन, मेरो नातिनी चाहिँ बिहानै उठ्छ, घर बढाल्छ, कुचो लगाउँछ, भात तरकारी पकाउँछ, के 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 भन्नु ल।
त्यो चाहिँ पकाउँछ भन्नु।
त्यसो भन्नु ल। अलिक नजिक आउनु न, अलिक यता देखिँदैन नि त फेरि।
ल अहिले भन्नु।
भन्नु ल सबैलाई नमस्ते,
नमस्ते हजुर,
मेरो नाम निशा कार्की। अनि तपाईँ पनि भन्नु न।
मेरो नानी गरिब दुखी हुँ।
होइन क्या, तपाईँको सुरुमा नाम भन्नु न, तपाईँको नाम पनि भन्नु न।
के मेरो ए भगवती बस्नेत हो मेरो नाम।
हामी कहाँ बस्छौँ
मेरो नातिनी साह्रै दुःख पाएको छ। मेरो नातिनीबाट कोही हुन सक्छ कि भन्ने ठुलो भावना छौँ।
होइन क्या, यस्तो क्या, यस्तो क्या, हामी चाहिँ मेरो नातिनी यो काम गर्छ, यस्तो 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 भन्नु न भनेको क्या।
ए ए
त्यो पनि भन्नु, अनि लास्टमा भन्नु क्या त्यो चाहिँ।
यी देउरालीको स्कुल यस्तो काम गर्छ भन्नु।
त्यो पनि भन्नु।
मेरो नातिनी यस्तो देउरालीको काम गर्छ माथि, अनि घोपेर तिर्खै खाइ कि खाइन यस्तो काम गर्छ माथि देउरालीमा स्कुलमा। अनि यस्तो भएको छ। मेरो नातिनीलाई ठुलो मान पाए नि हुन्थ्यो जस्तो लाग्छ, के गर्नु यस्तो भइरहेको छ।
अनि खोइ त म भयो होइन क्या, म बिहानै उठेर खोइ के के काम गर्छु भनिदिनु न त्यो पनि।
के म
म क्या, म चाहिँ
के गर्छु भन्नु।
अब म के बनाउनु न बढाइ चढाइ क्या।
ए कसार लाउँछ बिहान बडाल कुँडाल सफा सुफाएर त्यस्तै लुगा फाटो धुन्छ, त्यस्तै हुन्छ।
अनि यति मात्रै, अरू अनि बारीमा जान्छ, बारी खन्छ, घाँस काट्छ, बस्तु भाउ छ भन्नु न।
अनि ए बारीमा छ एउटा गाई छ पालेको, अनि बस्तु बाबुलाई अलिअलि घाँस काट्छ।
एउटा होइन क्या, धेरै छ भन्नु न, गाई बस्तु
यहाँ धेरै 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 छन् गाई बस्तु।
घाँस काट्छ भन्नु।
यसो गाईहरूलाई घाँस काट्छ, नरुवाहरू त्यसो बटुल बटुल घाँसहरू डोकामा बोक्छ, यस्तो गर्छु।
अरू पनि भन्नु, ठुलोसँग बोल्नु न, ठुलो, अलिक ठुलो क्या, कस्तो बोल्नु।
अनि कस्तो कस्तो बोल्नु। ए गाई बस्तु धेरै छ, मेरो नातिनीले गरिराखेको छ, घाँस काट्छ, यसो घाँस बटुलेर ल्याउँछ, नरुवाहरू केही काटेर ल्याउँछ कहीँ खोजेर। यति ठेक्का लाउँछौँ दुधहरू, यति भेटे खान्छौँ, नभेटे खाँदैनौँ, भेटे खान्छौँ, नभेटे खाँदैनौँ। त पैसा चाहियो, नुन भुटुन केले खानु र? अनि त्यो गर्छन् नातिनीहरू, त्यस्तो भइरहेको छ। अनि
अनि हाम्रो चाहिँ घर झुप्रो छ भन्नु न, हाम्रो
हाम्रो घर झुप्रो छ, पानी चुहुन्छ।
हाम्रो घर झुप्रो छ, पानी चुहुन्छ।
अनि पानी चुहुँदैन उता ओत्तिएर हिँड्छौँ, उता जान्छौँ, सुत्ने बेलामा सुत्छौँ, भिजिन्छ। अनि त्यस्तो घर छ।
के गर्नु अब नातिनीहरू ठुलो काममा कता जान्छन् होला र के गर्नु।
अब मेरो नातिनी चाहिँ बाहिर जान आँटेको छ, अनि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु पर्यो भन्नु न। तपाईँको संस्थाले।
तपाईँहरूले मेरो नातिनीलाई सहायता गरिदिनु पर्यो, बाहिर जान आँटेको छ विदेश, अलिकति सहायता गर्नुभयो भने धेरै आशा लाग्छ हामीलाई। मेरो नातिनी गए हुन्थ्यो, कसले अलिअलि कमाएर त्यसको 80 वर्ष लागेँ म, 80 वर्षको उमेरमा अलिकति मेरो नातिनीको केही खान पाए हुन्थ्यो जस्तो लाग्छ। आज छ कि भोलि जस्तो छौँ नै।
त्यसो नभन्नु न हौ, त्यसो भन्नु हुँदैन क्या, अरू भन्नु न,
अनि त्यस्तो त भन्नु पऱ्यो ना, हुर्काइ बढाइ गरियो, नातिनीहरूको आशा लाग्छ धेरै नै।
त्यसो भन्नु हुँदैन क्या।
के गर्नु अब जवान भए हुन त, तर केही आशा हुन्छ कि के गर्छ कि भन्ने चाहिँ आश लागिरहेछ। अनि के गरौँ कसो गरौँ हुन्छ नि मनमा, सुन्छ नै सुन्छ नै।
सुन्छ सुन्छ।
अनि त्यस्तो हुन्छ।
यो पनि बजारे हो भन्नु फेरि, यहाँ सुनको देखेको छ।
देखाउनु छैन यो बजारे लगाइराखेको छु, सुन भन्नुहुन्छ होला, तर खानालाई नै दुःख पो छ।
नदेखाऊँ लुगा।
यो बजारको ल्याइदिएर नानी भनेर यसो किनेर झुन्नाएको रहरले। अब नातिनी ठुलो देशमा पठाउन पाए पो यसो केही आशा हुन्थ्यो होला जस्तो लाग्छ। के गर्नु, दुःखले हुर्काइयो अनि केही छैन। झुप्रा झाप्री घर सबैले ठुल्ठुला घर बनाए, आफ्नो बनाउन सकेको छैन, आफ्नो बनाउन सकेको छैन। पानी चुहाउँछ राति सुत्दाखेरि।
हाँस्नु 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 हुँदैन। हाम्रो घरमा को को छ त्यो पनि भनिदिनु न। हाम्रो घरमा को को छ?
हाम्रो 7जना भन्नु पऱ्यो, 8जना हाम्रो घरको परिवार, नाति नातिना छोरा बुहारी गरी मसम्म 8जना छौँ, सबैजना त्यति छौँ।
8जना।
त्यतिलाई धेरै समस्या छ नि, खानु पऱ्यो। नानीहरू राम्रो राम्रो खोज्छ, कहाँबाट ल्याएर दिनु, मलाई यस्तो दिनु हजुरआमा, यस्तो दिनु बुवा भन्छन्। बुवाको नि अर्तिर छैन, के गरेर दिनु। अनि केही आए त हुन्छ कि कतै केही छैन, बालखा बालखै छन् भन्दा पनि अब नानीहरू नातिहरू छोरा 17 वर्षका भएका छन्, अलिक टाढा जाने बेला भएका नि छैनन्। राम्रो लाउँछु भन्छन्, केबाट दिनु? अनि कस आर्जन नि हुनु पऱ्यो। सुन्छ होला है, के त सक्यो होला, यति नै होला।
सक्यो यति नै, अरू छैन?
के भन्नु अरू, के भन्नु र? डोको बोक्न गएँ, घाँस काट्न होइन, पत्याउ
पत्तो छैन हौ, पत्तो नै पो भन्नुपर्छ, हाँस्नुहुन्छ नि, कहाँ पत्तो छ त।
बनी गर्न जान्छु 80 वर्षको भन्नु ए जाउँ जाउँ भन्छन्।
भन्नु, भन्नु न, भन्नु, भन्नु ल।
80 वर्ष पुगेका बुढीहरू पनि छन्, काममा हामी पनि गर्दैछौँ। जाउँ न खोला खाली यसो ढुङ्गा टिप्न भन्छन्, गएको हात पनि दुख्छ। अनि जान त रहरले गएँ, स्या स्या पो हुन थाल्यो। के गर्ने, त्यो पैसा दिन्छन् कि भनेर स्या स्या हुन्छ, सास बढ्दो रहेछ बुढाबुढी भइसकेपछि। अनि नाति नातिनीको आशा गर्ने बेलामा अब बुढाबुढीले के सकिन्थ्यो, खोइ नातिनी बाटो छैन कतै गर्ने। अनि त्यही भएर
यस्तै छ हाम्रो चाहिँ होइन।
हाम्रो यस्तै छ। अब के गर्नु, ठुलो ठुलो केही छैन, विदेश जानेवाला कोही छैनन्, नाति नातिनी अलिक बालखा बालखै छन्।
अनि निसलको चाहिँ खोइ भनेको त
निसालको कोरिया पढेको थियो, फेल भइगयो, आफै झन्डै ए के भयो
कहाँ भयो? निसल चाहिँ मेरो नाति पनि काठमाडौँमा बस्दैछ, काम गर्दैछ भन्नु न।
ठुक्क त्यसो भन्नु पर्यो।
भन्नु न।
काठमाडौँमा बसिरहेछ, यसो बनीपुतो गरेर खाए नानी भनेर काठमाडौँ पठाएको, उतै बस्छ, कमाउँदै यसो खाँदै होला, उसको भुँडी भर्नेको लागि चाहिँ होला। यता त अब हामीलाई के बडा ठुलो देश भए पो पठाउँछ भन्नु, त्यस्तै भइरहेका छौँ। 7 जना यहीँ छौँ। बिजोग छ पानीको, अहिलेको साल कति घरमा पानी चुह्यो, कति दुःख भयो। अनि पानी धेरै पर्दाखेरि धेरै नराम्रो लाग्यो, खोला नाला वरिपरि डङ डङ डुङ डुङ, घरमा धेरै दुःख छ। बगाउँछ कि भन्ने, तर अहिले एउटा पुल यसो लाग्यो, बगाउँछ जस्तै डर पनि लाग्यो।
सक्यो ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो कुरा सुनिदिनु होला।
धन्यवाद है।
आमा म विदेश जान्छु भन्ने बित्तिकै झुट बोल्न आउँछ तपाईँलाई?
हजुर जान्छ जान्छ
म विदेश जान्छु भन्ने बित्तिकै झुट बोल्न आउँछ? आमा आमा ओभर झुट बोल्नु हुँदो रहेछ यार। हाम्रो आमा त छि यस्तो झुट बोल्नुहुन्छ, तपाईँलाई ढाँटेको, तपाईँले प्र्याङ्क गरेको। आमा नि आमा कमाउनु जान्छु अरे जे पाए त्यही।
कमाउन जान्छ र बोलेको हजुर ल है।
होइन के भएन, मैले त्यतिकै भनेको त आमा म सिरियस भएर हजुर नमस्ते अरे आमा म सिरियस भएर भन्नु हुँदो रहेछ।
गाडीमा जान्छ कता जान्छ त्यो पात्री जान्छ कि कसैले
तपाईँ ढाँटेको पो त मैले। आमा नि हाम्रो आमा खोइ माया गरौँ, विदेश जान्छु भन्ने बित्तिकै त झुट पो बोल्नु हुँदो रहेछ। त्यहाँको ढाँटेको त प्र्याङ्क भिडियो बनाएको क्या, प्र्याङ्क भिडियो बनाएको।
नक्कली।
नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। मैले हाम्रो आमा सिरियस भइहाल्नुहुन्छ एकैछिनमा, अलिक कान चाहिँ कम सुन्नुहुन्छ नि आमा, तपाईँ सिरियस
अनि कान अलिक दुईपट्टि सुनिएको छन्, केले खोल्नु खोलेर रगत पनि सुन्नु भएन।
अस्ति लगेको होइन।
अस्ति लगाए पनि फेरि डङ डङ गरेको छ।
नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला कृपया। मैले के गरौँ के गरौँ भनेर अनि त्यस्तो छट्टुवाला दिमाग आयो, आइडिया आयो, अनि त्यही भएर मैले बनाएको खासमा चाहिँ।
दुःख दिएका
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म यो भिडियो हाल्नेछु, तपाईँहरूले मैले के को भिडियो बनाएँ भनेर पनि क्याप्सनबाट थाहा पाइ पनि सक्नुभएको छ, भिडियो पनि हेरिसक्नु भएको छ। अहिलेसम्म साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आमा भन्नु न, धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद नानी।
स्वस्थ रहनुहोस् भन्नु न, स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्,
यस्तो ए स्वस्थ गर्नु हो,
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्नु न, व्यस्त रहनुहोस्,
स्वस्थ रहनुहोस्, राम्रो हुनुहोस्, राम्रो हुनुहोस्। देश के अरे देशमा रहनुहोस्,
व्यस्त रहनुहोस्,
दिस्ता रहनुहोस्।
धेरै धेरै माया,
धेरै धेरै माया हो।
Keep supporting,
गीताको दिन
love you all, bye bye.
बोल्न जानिँदैन बाबै Sister.
मलाई सधैँ यसरी नै साथ सपोर्ट दिनु होला। Bye bye, thanks for watching.